पालिकावासीहरूले तपसिल अनुसारको नियम पालना गर्नुहुन हार्दिक अनुरोध छ। सामाजिक समस्या जस्तै बालविवाह, श्रम शोषण, दाइजो प्रथा, बहुविवाह, छुवाछुत, मद्यपान, जुवातास, घरेलु हिंसा, लागु औषध सेवन, अन्धविश्वास, सामाजिक भेदभाव लगायत अन्यको खुलेर प्रतिकार गरौँ र यस्तो भए गरेको पाइएमा सम्बन्धित निकायलाई कारवाहीको लागि जानकारी गराऔं। जन्म दर्ता, मृत्यु दर्ता, विवाह दर्ता, बसाइसराई लगायत अन्य घटना दर्ता सम्बन्धी काम समयमै गरौँ। सभ्य र असल नागरिकको परिचय देऊ। समयमा कर तिरौँ र जरिवानाबाट बचौँ। समयमा कर नतिर्दा वडा वा पालिकाबाट पाइने सेवा सुविधाबाट वञ्चित हुनुपर्छ। सार्वजनिक स्थलहरू जस्तै नदी, खोला, नाला, पोखरी, ताल तलैया, पार्क, उद्यान एवं धार्मिक, सांस्कृतिक, ऐतिहासिक धरोहर तथा अन्य सार्वजनिक स्थलको संरक्षण, मर्मत र सरसफाईमा विशेष ध्यान देऊ। बेमौसमी खेतीलाई प्रोत्साहन गरौँ। बाँझो जमिनमा सुन फलाओ भन्ने नारालाई आत्मसात गर्दै स्वदेशमै रोजगारी सिर्जना गरौँ। मेरो स्वास्थ्य मेरो जिम्मेवारी भन्ने नारालाई आत्मसात गरौँ। योगा, ध्यान, कसरत आदि दैनिक गर्ने गरौँ। नदीजन्य पदार्थको गैरकानुनी उत्खनन तथा दोहन भएको थाहा पाए तुरुन्त नजिकको प्रहरी कार्यालय, स्थानीय सरकार वा सम्बन्धित निकायलाई जानकारी गराऔं। देशव्यापी रूपमा सञ्चालन हुन गइरहेको राष्ट्रिय परिचय पत्र निर्माण कार्यमा सहभागी हौं। असल नागरिकको कर्तव्य पूरा गरौँ। यस कार्यालयको सम्पूर्ण ठेक्का, टेन्डर प्रक्रिया अनलाइन माध्यमबाट भइरहेको हुँदा ढुक्क भई सेवा लिन सम्बन्धित सबैमा अनुरोध छ। गाउँ टोलमा झैझगडा विवाद नगरौँ। यदि भइहाल्यो भने वडामा स्थापित मेलमिलाप केन्द्र वा न्यायिक समितिको माध्यमबाट समस्याको समाधान गरौँ।
सरलाई स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद।
सर, आएको पनि भर्खरै रहेछ। यो आर्थिक वर्षमा बजेट नीति कार्यक्रम पनि तपाईँहरूले ल्याइसक्नु भएको छ। विशेष प्राथमिकता नगरपालिकाले कुन कुन क्षेत्रलाई दिन्छ यो आर्थिक वर्षमा?
हामी यो मात्र होइन, सधैँ हामी शिक्षा स्वास्थ्यलाई विशेष प्रायोरिटीमा राखेका छौँ र पूर्वाधारलाई हाम्रो तिनवटा क्षेत्रहरू हामी सँगसँगै लान्छौँ र यो वर्ष पनि हामी तिनै क्षेत्रमा लगानी प्रशस्त गरेका छौँ।
गएको आर्थिक वर्ष तपाईँहरूको लागि समग्रमा कस्तो रह्यो? प्रगति उपलब्धिहरू कति भए? जुन सोच गर्नुभएको थियो हामी यतिसम्म गर्न सक्छौँ भनेर गर्न सकेको अवस्था हो?
औसत मध्यम छ, मध्यम खालको चाहिँ काम भयो। यो साल चाहिँ हामी गत वर्ष हामी जिल्लाको छैटौँ स्थानमा छौँ भने यो वर्ष हामी प्रथम हुने लक्ष्यतर्फ उन्मुख छौँ।
यो नगरपालिकाको सम्भावनाका क्षेत्रहरू खास के रहेका छन्? कुन क्षेत्रलाई अगाडि बढाए यो नगरपालिकालाई समृद्ध बनाउन सकिन्थ्यो, के मान्नु भएको छ तपाईँहरूले?
हाम्रो नगरपालिका प्राकृतिक सौन्दर्यले भरिपूर्ण नगरपालिका हो। यहाँका नदीनाला वन जङ्गलहरू प्रशस्त छन्। टुरिज्म क्षेत्र, पर्यटन क्षेत्र चाहिँ एकदमै यहाँको मुख्य स्रोत बन्न सक्छ। यसका साथसाथै कृषिको उर्वरा भूमि, कृषिको एकदमै राम्रो उपज हुने ठाउँ हो। शिक्षाको हब एरिया बनाउन सक्छौँ हामी त्यसलाई। स्वास्थ्य क्षेत्रमा राम्रो उन्नति गरेका छौँ। हाम्रो चाहिँ 1500 हस्पिटल निर्माण भइरहेछ, बर्थिङ सेन्टर राम्रो निर्माण भइरहेछन्। थुप्रै कुराहरूले यो कुनामा रहेको नगरपालिका सबभन्दा कान्छो नगरपालिका, जसलाई हामीले एउटा समृद्धितर्फ उन्मुख गराउँदैछौँ र यो वर्ष हामी निकै ठुल्ठुला कामहरू गर्दैछौँ र हाम्रा सबै वडा कार्यालयहरू यसै वर्ष निर्माण सुरु गर्ने भनेर 6वटा वडा कार्यालय हामीले यही वर्ष निर्माण गर्ने, 2टा बर्थिङ सेन्टर अहिले निर्माण गर्ने भनेर अस्ति भर्खर कार्यपालिका बैठक बसेर निर्णय गरेका छौँ। त्यो प्रक्रिया पनि हामी अघि बढाएका छौँ। 1500 हस्पिटललाई पनि हामी अघि बढाएका छौँ। सिकल सेलको अब हब एरिया बनाउनलाई प्रदेश सरकारसँग समन्वय गरेर मध्यपश्चिमकै ठुलो सिकल सेलको हब क्षेत्र बनाई अस्पताल सञ्चालन गर्ने तयारीमा छौँ। हामीले निकै लामो प्रगतिका कामहरू गर्नुमा अघि बढेका छौँ।
सर, तपाईँहरूलाई काम गर्ने क्रममा आइपरेका अप्ठ्यारा समस्या चुनौती खास के हुन् त? समन्वय सहकार्यहरू सबै निकायसित गर्नु भएरै अगाडि बढ्नु भएको होला। सहयोग साथ पनि सबै सरकारवालाहरूसित कस्तो पाउनु भएको छ?
म करिब स्थानीय तहमा काम गरेको 10 वर्ष भयो। लगातार म प्रमुख प्रशासकीय भूमिकामा छु। त्यसमा यस जिल्लाका पनि 5वटा स्थानीय तहमा म कार्यरत भइसकेको छु, रहिसकेको छु। सबै नगरपालिकाभन्दा सबभन्दा समन्वय र सहकारी राम्रो भएको नगरपालिका मध्ये बारबर्दिया नगरपालिका हो। यहाँ कहिले पनि कार्यपालिकाको मिटिङमा, सभामा विमति हुँदैन, सबै दलको प्रतिनिधित्व छ, तर एक मनले निर्णय गर्नुहुन्छ। त्यो नै सबभन्दा सरल पक्ष हो। यहाँ कहिले पनि विवाद भएर फलानु दलले यसो गर्यो, उसले यसो गर्यो, मेयर साहब जस्तो जुन दलको भए पनि नेपाली कङ्ग्रेसको मेयर साहब हुनुहुन्छ, माओवादीको पनि यहाँ ठुलो राम्रै उपस्थिति छ, एमालेको पनि राम्रै उपस्थिति छ होइन। तिनवटा ठुला दलहरूका साथीहरू यसरी मिलेर काम गर्नुहुन्छ कि त्यो एउटा उदाहरण सायद हामी नेपाल अधिराज्यमा दिनुपर्छ होला।
तपाईँहरूको नगरपालिकामा चौधरी समुदायको बढी नै रहेको छ होइन सङ्ख्या।
हजुर।
चौधरी समुदाय लगायतका समुदायलाई तपाईँहरूले सिपमूलक तालिम, आय आर्जनका कार्यक्रमहरू के कस्ता सञ्चालन गर्न सक्नु भएको छ? कसरी चाहिँ जाँदा राम्रो होला, उहाँहरूको हकहितका लागि के गर्न सकिएला, के भन्नुभएको छ?
सर्वप्रथम त चौधरी समुदायको बाहुल्यता रहेको, थारू समुदायको बाहुल्यता रहेको क्षेत्र हो यो। र थारू समुदायमा देखिने रोग सिकल सेल थारू समुदाय मात्र हुन्छ। त्यसैलाई मध्यनजर गरेर हामीले अस्पताल पनि निर्माण गरिसकेका छौँ। अब सञ्चालनको फेजमा छ। हामी नयाँ वर्ष सायद यसको उद्घाटन गर्छौँ होला, भवन बनिसकेको छ होइन। अर्को कुरा यहाँको चाहिँ थारू समुदायहरूभित्र मुख्य गरेर पशुपालन, कृषि र आफ्नो चाहिँ घरेलु उत्पादन जस्तै ढकिया यस्तो खालका चाहिँ चिजबिजहरू उत्पादन गर्ने आफ्नो क्षमता छ। हामीले कृषिमा पनि प्रशस्त लगानी गरेका छौँ भने अहिले आएर यति बेला हामीले यहाँको थारू कम्युनिटी अधिकांश लाभान्वित होस् भनेर हामीले हेप्परसँग एउटा साझेदारी कार्यक्रम प्रति वर्ष करोडभन्दा माथि हामीले पशुपालन, बाख्रा पालनमा लगानी गरेका छौँ, तरकारी खेतीमा लगानी गरेका छौँ, कृषिमा लगानी गरेका छौँ। कृषिको आफ्नो छुट्टै बजेटका बावजुद पनि हामी छुट्टै बाख्रालाई टार्गेट गरेको। यो त जङ्गल छ, पुरै राम्रै जङ्गल एरिया छ। यो जङ्गल एरियामा प्रशस्त डाले घाँसहरू पाउने भएको हुनाले बाख्राको लागि एकदमै राम्रो भएकोले हामीले 2 वर्ष लगातार भयो हामी 2200 घर परिवारमा बाख्रा पालन व्यवसाय फर्स्ट हाउस भनेर 2200 घर परिवारलाई बाख्राको सहयोग गर्ने र 2200 घर परिवारलाई 3 वर्षभित्र बाख्रा उपलब्ध गराएर एउटा सहकारी बनाएर पशुपालनको एउटा सहकारी, पशुपालन क्षेत्रमै मात्र काम गर्ने गरी एउटा सहकारी बनाएर उनीलाई रूपान्तरण गर्ने गरी अघि बढेका छौँ। र हामीले अहिलेसम्म 88वटा समूह गठन गरिसकेका छौँ, जसमा हाम्रा 2200 घर परिवार एफिलिएटेड छन्।
राम्रो काम गर्नुभएको रहेछ। जनताको गुनासो, नगरवासीको गुनासो कस्तो पनि रहन्छ भने सर, यो स्थानीय सरकार, नजिकको सरकार, तर अनियमितता, आर्थिक चलखेल, भ्रष्टाचार बढी यही सरकारमा छ। जसरी हामीलाई सेवा सुविधा दिनुपर्ने हो दिन सकेको छैन भन्ने कुराहरू, सुशासन कायमका लागि के गर्नुभएको छ र तपाईँहरू र जनप्रतिनिधि बीचको सम्बन्ध पनि कस्तो छ हाम्रो नगरपालिकामा?
अब कर्मचारी र जनप्रतिनिधि बिचको सम्बन्ध त्यसै सुमधुर छ अहिले, किनभने हामी शान्त वातावरणमा छौँ, काम गर्न कुनै प्रेसर छैन, फ्री मुडमा काम गर्न पाएका छौँ। अर्को कुरा मैले के गर्छु भन्दा पनि मेरो विगत हुन्छ कि 10 वर्ष कन्टिन्यू काम गरेको अफिसर हो म। स्थानीयमा मभन्दा पुरानो सायद उपसचिव छैन होला, यो धेरै लामो अवधि काम गरेको। यो वर्ष योभन्दा अघिल्लो आर्थिक वर्ष म मधुबन नगरपालिकामा थिएँ, हामी त्यहाँ प्रथम भएका छौँ। वित्तीय अनुशासन र वित्त आयोगले निकालेको प्रतिवेदनमा समेत मेरो स्थान प्रथम छ। त्योभन्दा अघि राजापुरमा पनि हामी प्रथम भएका छौँ। अब म यहाँ पनि त्यो अनुशासनलाई काम गरेको छु। भर्खरै मात्र पनि मैले 91 लाखभन्दा बढी चाहिँ चालु खर्चलाई कटौती गरेर पुँजीमा रूपान्तरण गरेको छु। त्यसमा जनप्रतिनिधिहरूले एकदमै साथ दिनुभएको छ। हिजो पनि मैले बजेट खर्च बच्छ कि भनेर हामीले अर्को वर्ष गर्ने कार्यक्रमहरूलाई यही वर्षदेखि सुरु गर्ने भनेर 5वटा वडा कार्यालय, 2टा बर्थिङ सेन्टर, जसको टेन्टेटिभ एमाउन्ट करिब 6 करोड हुन्छ, त्यतिको काम हामीले नयाँ गरेर अघि बढ्ने र अहिले यही सालदेखि नै सेवा प्रवाह सुरु गर्ने भनेर बढेका छौँ। त्यसले गर्दाखेरि वित्तीय अनुशासन मैले वर्तमानलाई भन्ने हो, आफ्नो आफ्नो कार्यक्रममा, कार्यकालमा सम्भवतः हामी विगतको सबै इतिहास तोडेर प्रथम स्थानतर्फ उन्मुख हुन्छ होला जिल्लाकै।
सर, धेरै पालिकाले शिक्षा, स्वास्थ्य, कृषि, पूर्वाधारतिर मात्रै ध्यान दिएको, सडकतिर मात्रै ध्यान दिएको हामीले पायौँ। तपाईँहरूले हेर्नुपर्ने, सम्बोधन गर्नुपर्ने क्षेत्रहरू धेरै छन् होइन? यसरी सर्टेन क्षेत्रलाई मात्रै हेर्दा अन्य क्षेत्र ओझेलमा पर्ने डर कति हुन्छ? त्यस्तो हाम्रो नगरपालिकाले गर्छ कि गर्दैन?
होइन, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन।
सबैलाई सम्बोधन गरेर
जस्तै कस्तो हुन्छ भने क्लस्टर ठुलो र सानो मात्र हुन्छ, हाम्रो सम्बोधन सबै क्लस्टरमा हुन्छ। जस्तै हाम्रो अपाङ्गहरू हुनुहुन्छ, हामीले अपाङ्गको क्षेत्रमा पनि राम्रै काम गरेका छौँ, महिला विकासको क्षेत्रमा राम्रै काम गरेका छौँ। त्यसपछि गएर शिक्षामा पनि विपन्न परिवारहरूमाथि गर्ने क्रियाकलापमा हामी अघि बढेका छौँ। पब्लिकको तल्लो लेम्यानहरूलाई हामीले के सुविधा दिन सकिन्छ, सिँचाइमा हामीले के गर्न सकिन्छ, त्योतिर पनि हाम्रो ध्यान पुगेको छ। हो, स्रोत र साधन थोरै छ, धेरै काम गर्नुपर्ने छ, जनचाहना बढी छ। जनचाहना बढी भएको हुनाले हामीले एकै दिनमा सबै पुरा गर्न सक्दैनौँ, तर हाम्रो प्रयास र हाम्रो कार्यक्रम चाहिँ सबै वर्ग लक्षित नै छ।
कारणहरू धेरै हुन सक्छन्। अनुगमन नियमन फितलो हुनुमा, जनशक्तिका अभावका कुराहरू लगायत अन्य कुराहरू, यो अनुगमन नियमन पारदर्शी ढङ्गले अगाडि बढाउनको लागि के गर्नुपर्छ, के मान्नु भएको छ हजुरले? कसरी नगरपालिका अगाडि बढिरहेको छ यो कुरामा? र अनुदान पनि तपाईँको हुने खाने अथवा सोर्स फोर्सको आधारमा पहुँचको आधारमा वितरण गरिन्छ भन्ने कुरा पनि सुनेका छौँ र डुप्लिकेसन पनि नहोस् भन्नको लागि तपाईँ प्रमुख प्रशासकीय अधिकृतले के गर्नुभएको छ?
अब सर्वप्रथम त हामी यस्तो क्षेत्रमा छौँ जहाँ विभिन्नताको सागर छ। यो क्षेत्रमा दबाब पहुँचोलाको आउनु स्वाभाविकै हो, आउँछ नै। तर हामी कुर्सीमा बसेर जनताको हितमा, तल्लो वर्गको हितमा काम गर्ने भएको हुनाले हामीले त्यो हुन दिँदैनौँ। हामीसँग अनुगमन संयन्त्र पनि दह्रो छ। उपप्रमुखको संयोजकत्वमा अनुगमन संयन्त्र हाम्रो बलियो प्रस्तुत छ। बिचबिचमा मेयर साहबले आफै अनुगमन गर्नुहुन्छ र हामीले के भनेका छौँ जनताहरूलाई भने, तपाईँहरूका घर छेउमा हुने विकास र कुनै पनि क्रियाकलापहरूको बारेमा तपाईँहरूलाई नै हो पहिलो स्रोत हाम्रो सूचनाको, कमसेकम जानकारी दिनुहोला। तपाईँको ठाउँ बिग्रियो भने त तपाईँहरूको दोषी हो नि त भनेर पनि हामीले आह्वान गरेका छौँ। प्रत्येक उपभोक्ता समितिहरू गठन गर्दा पनि हामीले ओरिएन्टेसन गरेका छौँ। तपाईँहरूले समाजमा गर्ने काम र क्रियाकलाप र कन्ट्रिब्युसनको बारेमा चाहिँ क्लियर हुनुपर्छ साथी हो। भोलि चाहिँ घाटा लागेर भयो भनेर रुन पाइँदैन, हामीले प्रक्रियामा टाइट गर्छौँ भनेका छौँ। त्यसले गर्दा हाम्रा संयन्त्रहरू वडा स्तरसम्म पहुँचमा पुगेका छन्, टोल स्तरसम्म पुगेका छन् अनि उपभोक्ता समिति आफैमा पनि एउटा अनुगमन संयन्त्र बनाएका छौँ। त्यसले गर्दाखेरि हामीले सम्पादन गर्ने क्रियाकलापहरू पक्कै पनि पारदर्शी छन् भन्छौँ। र
सर, खरिद प्रक्रिया पनि छ नि सर, त्यति पारदर्शी ढङ्गले अगाडि बढेन स्थानीय तहमा भन्ने गुनासो पनि छ नि सर, यो के रहन्छ?
गुनासो हुनु स्वाभाविक पनि हो, तर सुधार्नु पनि जरुरी छ। हामी सुधारेका छौँ। तपाईँले हेर्नुभयो भने हाम्रो 10 लाखभन्दा माथिको कुनै पनि निर्माण प्रक्रिया इबिडिङभन्दा बाहिर आउँदैन। हाम्रो यो मात्र एउटा नगरपालिका हो जसले चाहिँ 100% 10 लाखभन्दा माथिको निर्माण प्रक्रियालाई के लान्छ, इबिडिङमा लान्छ। नम्बर 1। नम्बर 2, हामीले सामग्री खरिदलाई पनि त्यही माध्यम बनाएका छौँ। हाम्रा सबै अहिले पनि तपाईँ हेर्नु होला, सेनिटरी प्याड खरिद होस्, के अरे एसी खरिदहरू होस्, कुनै पनि 10 लाखभन्दा माथिको सामग्री खरिद छ भने पनि हामी त्यसलाई के गरेका हुन्छौँ, इबिडिङ मार्फतै गरेका हुन्छौँ। र हाम्रो बिडिङ प्रणाली खुल्ला भएको हुनाले यसमा हामीलाई गर्व पनि लागेको छ।
सर, अब थप कुन कुन कुराहरू तपाईँहरूलाई भइदिए अझ राम्रो तरिकाले अगाडि बढ्न सकिन्थ्यो होला, कार्य सम्पादन राम्रो हुन्थ्यो होला र जति तपाईँहरूले अधिकार पाउनु भएको छ राज्य पक्षबाट त्यो अधिकार पर्याप्त हो अथवा अन्य थप अधिकार पनि हुनुपर्छ, के मान्नु भएको छ?
अधिकार त यही अधिकार पनि प्रयोग गर्न सकिएको छैन, यो हाललाई पर्याप्त छ। किनभने पहिला त पाएको अधिकार पूर्ण रूपमा प्रयोग गर्न सक्नु पर्यो, नयाँ अधिकारको सिर्जना हुन्छ। मेन कुरो हाम्रो यहाँ के हो भने देश गरिब, बजेट थोरै, समयमा पैसा नआउनु, हामीले काम सम्पन्न गर्दा केही लास्टमा आएर यति पर्सेन्ट रकम आएन, राजस्व उठेन भनेर घटाइदिने, यहाँ योजना बनिरहने कि हामीले योजना बनाउँछौँ 10 करोडको आर्थिक प्रक्षेपण गरिसके 10 करोडको योजना बनाउँछौँ।
आन्तरिक आय पनि राम्रो होला नि सर तपाईँहरूको, के छ?
आन्तरिक आय पनि मध्यम छ। बर्दिया जिल्लाको हकमा हामी कमजोर चाहिँ छैनौँ, धेरै उच्च पनि छैन। अब दिवस 5 देखि 6 करोडको अनुमान त आयो हुन्छ हाम्रो यहाँ, त्योभित्र छ।
हजुर,
अरू सब सन्तोषजनकै छ।
विपद पनि आइपर्छन् होला बेला बखतमा, कस्ता विपदहरू देख्न पाइरहेका छौँ त हामीले यस नगरपालिकामा, र विपद आइपरेपछि तपाईँहरूको भूमिका के रहन्छ?
अब हाम्रो विपदमा हाम्रो मुख्य गरेर यहाँ बाढी हो, बबई नदीको बाढी र यो भादा नदीको नालाको बाढीले हाम्रो डुबान क्षेत्र क्रिएसन गर्छ वर्षैपछि। पहिलो हाम्रो चाहिँ जोखिममा भएका 4वटा वडाहरू, 1 नम्बर, 2 नम्बर, 3 नम्बर र 5 देखि 4-5 नम्बरसम्म वडा, 5वटा वडाहरू हाम्रो विशेष गरेर जोखिममा परिरहेका छन्। तैपनि तटबन्धन नेपाल सरकारले गरि पनि रहेको छ, यसलाई केही कम पनि भएको छ। र अर्को कुरा आगजनी पनि हाम्रो यहाँको एउटा मुख्य चुनौती छ हामीसँग, किनभने हामीसँग दमकल छैन। दमकल हामी ल्याउने अर्को आर्थिक वर्षमा सायद हामीले त्योतिर अग्रसर हुन्छौँ होला, किनभने अस्ति भर्खर पनि दुईवटा घरमा आगो लागि भयो, हामीले मधुबनबाट दमकल मगाएर काम निभाउनु पऱ्यो। त्यसले गर्दाखेरि आगजनीका कुराहरू छन्। अनि मेन गरेर जङ्गली वनजन्तुको कुरो, वनजन्तुले पनि जनजनको क्षति गरेको छ, त्यो कुराहरू पनि हामीसँग छन्। अरू खासै त्योभन्दा बढी त पहिरो छैन हाम्रो यहाँ।
समन्वय सहकार्य पनि राम्रै छ सबै निकायसित तपाईँहरूको?
छ हामीसँग सिएलसी छ, हाम्रा वास कमिटीहरू छन्, हाम्रा के अरे विपदका समितिहरू सबै फर्मेसन भएर बसेका छन्, स्वयंसेवकहरूको हाम्रो चाहिँ सधैँ ट्रेनर स्वयंसेवक छन् होइन। अनि हामीले बढी पानी आएको क्षेत्रमा साइरन सिस्टमहरू डेभलप गरेका छौँ। अनि नदीको पानी माथि बढेको छ भने 5 घन्टा पहिला नै हामीले कति छ रेन्ज भनेर थाहा पाउने गरी संयन्त्र डेभलप छ। त्यसले गर्दाखेरि हामीलाई
निर्माण व्यवसायले ठिक समयमा काम गरेनन् भने उनीहरूलाई कारबाही पनि हुन्छ होला नि सर, के छ?
डेफिनेटली हुन्छ।
कस्ता कारबाहीहरू गर्न सक्नुहुन्छ
हामीले कालो सूचीमा राख्नेसम्मका र ब्याङ्क ग्यारेन्टी खिच्नेसम्मका कारवाही गरेका छौँ। अहिले पनि हाम्रा 3-4वटा फर्म चाहिँ कालो सूचीमा हामीले पठाएका छौँ।
सर? तपाईँहरूले सिफारिस दिनुहुन्छ नि विभिन्न निकायलाई यहाँबाट वडाबाट, ती सिफारिसहरू सबै सत्यमै आधारित हुँदैनन्, कुनै त झुट्टा पनि रहन्छन् भन्ने गुनासो पनि छ। त्यस्तो नहोस् भन्नको लागि के छ सर? तपाईँ त प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ।
अब यता हेर्नु, मेरो कार्यालय सम्पादन काम सबै सत्य हुन्छ भन्छु मैले, किन भन्दा कसैले झुन्डिएर मर्न चाहँदैन, आत्महत्या गर्न चाहँदैन, किन गल्ती गर्नु? सिफारिस भने सत्य गरेर त आफै फस्छ नि त। झुटा सिफारिस गर्ने मान्छे बच्छ र?
झुक्क्याएर कसैले गर्यो भने त्यो झुक्क्याउने मान्छे कारवाहीमा पर्छ। तर हामीले जानेसम्म सर्जीवन गराएर गाउँठाउँ बुझेर वडाले त अझ वडा त त्यही सम्बन्धित स्थलमै छ नि त, सिफारिसहरू हामीले यहाँबाट गर्दैनौँ, धेरै सबै कहाँबाट हुन्छ, सम्बन्धित वडाहरूबाट हुन्छ। वडामा वडा अध्यक्षहरू छ, वडा अध्यक्ष संयन्त्र छ, त्यसपछि गएर हाम्रो सचिवले सर्जीवन गर्नुहुन्छ। जटिल केसहरूको हकमा, अब सिम्पली केसहरूको बाबुको नागरिकता आमाको नागरिकता लिएर जन्मदर्ता गर्न आउँछ भने कमन केस हो।
सर, राजनीतिक हस्तक्षेपका कुराहरू कति रहेको छ हाम्रो नगरपालिकामा? प्रमुख प्रशासकीयलाई त धेरै दबाबहरू आउँछन्, यस्तो गरिदिनु पर्यो उस्तो गरिदिनु पर्यो भन्ने कुरा पनि सुनेका छौँ, तपाईँलाई कति आइरहेछ?
सम्भवतः बर्दियामा कार्यकारीलाई दबाब नदिने मध्येको कार्यकारी म मात्रै होला, मलाई त्यस्तामा दबाब आउँदैन बर्दिया जिल्लामा। सायद मेरो ब्यानर पनि त्यस्तै छ होला होइन। त्यसले प्रेसर डेभलप चाहिँ कुनै पनि दलबाट गर्नुभएको छैन। सहकार्य त सबैसँग चल्छ होइन, सबै दलका साथीहरूले मिलेर गर्नुभएको छ। त्यस्तो प्रेसर मलाई अनावश्यक प्रेसर दिने सायद बर्दियामा छैन होला।
अन्तमा यो भनिदिनुहोस्, सम्पूर्ण नगरवासीलाई कस्तो सन्देश दिन चाहनुहुन्छ प्रमुख प्रशासकीय नाताले?
मैले विगतलाई भन्दिनँ, सम्पूर्ण नगरवासीहरूसँग वर्तमान मेरो कार्यकालमा मैले एउटा अनुरोध के गरिरहेको छु भने हामीले सम्पादन गरिने कुनै पनि क्रियाकलापहरूमा तपाईँहरूको आँखा पुगोस् र उचित समयमा सुझावहरू आओस्, ताकि मैले ती गल्तीहरूलाई सुधार्न सकूँ, समयमै तिनीहरूको अनुगमन गर्न सकूँ र हजुरको घर दैलोमा हुने विकासहरू हजुरहरूकै हो। त्यसो भएको हुनाले जति मेरो चाहिँ दायित्व छ त्योभन्दा बढी हजुरहरूकै जिम्मेवारी छ। त्यसैले त्यसलाई राम्रोसँग हेरिदिनु होला र विकासमा ध्यान पुर्याइदिनु होला भन्ने नै हो जनताहरूमा।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो, धन्यवाद।
यहाँलाई धन्यवाद।